म बुढी देखिन्छु बरु यहाँ है। खसी पार्नु दिने मलाई खसी पार्छन् के हो र खसी पार्छ कताबाट खसी पार्नु मरिहाल्छन्, मरिहाल्छन् के। ए मैले खसी पारेर त मर्न नि। अयो झन् मक्ख पारिदिनुहुन्छ, वैशाखी हुनुहुन्छ भनेर नि। हो त नि, अनि अन्त पैसा चढेछ च्यापिदियो यत्रै सिधै होइन। अब त्यस्तै गऱ्यो भने चाहिँ च्यापिदिने हो, त्यतिखेर के गर्ने गरिदिन्छ। अहिले त अब त हेर्नै त पाइहालिन्छ नि। नमस्कार हजुर, नमस्कार, हेर्न त पाइन्छ। ओहो प्रोफाइल खोली खोली हेर्छन् त्यहाँ। तपाईँहरू को कोले म्यासेज गर्नु सबको प्रोफाइल चेक हो। अनि अब यसो हुन्छ नि, मन पऱ्यो भने फलो गर्ने अझ हेरेर। अन्त गाह्रो छ हौ मलाई।
फलो गरेको त्यसले फलो ब्याक दिनु भन है, भोलि काम आउन सक्छु म पनि।
बाँदर धेरै बाटो भयो भने च्यापिन्छ आफै, तर के च्यापिन्छ आफै बुझ्नुहुन्छ होला नि। हो नि, उनले त हेरे पनि केही भएन, तिमीलाई शङ्का गर्छन् कि गर्दैनन् रे? ओह म त गर्दैन, किन शङ्का गर्ने हो र त्यस्तो। अब म घरबाट बाहिर निस्किन कताबाट शङ्का गर्ने हो र? गर्ने भए बहिनी गर्नुहुन्थेन नि होइन सिस? शङ्का गर्ने भए बिहे नै गर्नुहुन्थेन नि हो नि। अब पछि पछि गऱ्यो भने मात्र, अहिले त त्यति साह्रो छैन। फेरि आमालाई भन्नु गर ल। असल खाते हो कि खात्तिने। राम्रो कुरा गरे केटी रे हजुर। के गर्दै हुनुहुन्छ? माम खानुभयो के? पार्टी त दह्रो जानुभएको त नि। ओहो राम्री राम्री भएर हिँड्नु भएको त नि। अफिसमा चाहिँ अझै
गृहमन्त्री छन् यहाँ नेपालमा छैन। गफडीलाई गफडी माथि आउनु त, गफडीलाई तान्नु न।
नमस्कार हो जीवन दाइ, नमस्कार। के छ हौ हालचाल?
ठिकै छ।
के हो, निदाएको जस्तो छ त अनि?
उम्?
निदाएको जस्तो देखिरहेको छ म त।
त्यसले बोलेर हुने के होला? त्यसले बोलेर के न मेरो हिस्ट्री त्यसलाई थाहा हुनु न त्यसले मेरो घरभित्र फ्यामिलीको त छिर्ने त्यो बङ्गालीको घोडालाई के थाहा छ भनेको। त जस्तो सिम्पति किन अर्काको चरित्र हत्या गरेर अचार बेच्छु, यही मौकाको फाइदा उठाउँछु भन्ने सिम्पथी, त्यसलाई भन्छ सिम्पथी, बुझिस् नि? सिम्पथी त्यसलाई भन्छ। त जसरी आफ्नो सन्तान होइन भन्नेमा म पर्दिनँ। मेरो त सन्तान छ एउटा छोरो, बुझिस् नि? सन्तान छ, बुझिस्? छ। म जता बिहा गर्न मन लाग्छ गर्छु, जोसँग हिँड्न मन लाग्छ, जोसँग सुत्न मन लाग्छ, मेरो मर्जी। तँलाई म नचिन्नु, तेरो बाउको न के खाइदिनु न तेरो आमाको केही खाइदिनु। तैँले छुनुपर्ने मलाई चाहिँ के भन्न, त्यो क्वेसन सोधिरहेको छु। तैँले छुनुपर्ने के मलाई भन्नु, छुनुपर्ने के हो? छुनुपर्ने के हो? तपाईँहरू कति व्यक्तिगत कुराहरू लिएर भन्न र छोरा मान्छेको खाताबाट पैसा आएको प्रुफ लिएर भन्न, प्रुफ लिएर आऊ रे भन्न न, प्रुफ लिएर आउनुपर्छ क्या।
त क्युआर नम्बर दियो अरे भन न, मेरो क्युआर नम्बर दियो पठाउ भन त। त्यो पनि दैनिक गरिरहेछ युट्युबमा। अब हाल्छ त दीपक गुरुङ, के गर्नु हाल्छ त। प्रुफ देखायो भन्न मेरो अकाउन्टमा पैसा गएको। ए कुरा नगर त्यस्तो। बाँदरको चाक जस्तो भनेको छ। कता गयो है म्यासेज दिने मान्छे नि दिँदैन न, रिस उठेर आउँछ हौ। देवीको र ऐना फेरि मिल्छन् हो र, यिनीहरूको कुरा कुन दिन कता हुन्छ बुझ्न गाह्रो। मेरो दाइसँग आयो भने त भाउजू परि अब वर्षौँ वर्षौँ पक्कै पनि चम्चीहरूलाई बलक हानेकै राम्रो हुन्छ। अनि त यिनीहरू सबै यिनीहरू विचित्र हुने हुन् पछि क्या, विचित्र विचित्र संसार हुने हो। रमाइलो लाग्यो होला तपाईँहरूको ग्याङ सबैको यही नाटक देखेर, त्यही भएर मान्छेहरू धेरै टाँसिनु नि हुँदैन हौ फोन। हाई देविका हजुर। विचित्र एकछिनमा भिडियो खुट्टा यसो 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 गरेर बनाउँछन् अनि एकछिनमा जात्रा। म त कहिले त्यस्तो गरेको छैन कसम। मिनासँग हो नराम्रो भएको यसरी कन्ट्रोभर्सी, मिनासँग हो झगडा बब्बाल यस्तो भएको त कसम त्यहीसँग मात्र हो। म रिजम हो यार। उसलाई केही भन्यो भने उफ्रिन्थ्यो, त्यही झगडा हुन्थ्यो होइन, त्यही हो। नभए त अब अहिले त के हो के हो त्यसरी भिडियो हाल्ने अनि बाँध्ने त लाइफमा त यस्ती उस्ती भनेर बाँध्ने साथीहरू, बाँध्ने बाँध्ने हो र भन त, बाँध्ने हो र? ठिक छ, बाँध्ने हो र त्यसरी। ड्युटी जान नदिने भयो अरे, जानु न जानु त। मेरो एकदम ठिक छ मेरो हालखबर। त्यस्तो मिल्ने भन्ने कुरा होइन होइन निशाजी, अब के थाहा भोलि परिस्थितिले कता के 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 बनाउँछ त भन्न सकिन्न के। भेटिएन अरे, खोइ कता मरे हो दाइ भाउजू मिलाउँदा अब ऊ छुटायो, उहाँ जेलबाट छुटायो भने त छुटायो भनेर आरोप गरेर बाहिरी मान्छे उफ्रिन्छन् बुरुक्क बुरुक्ती, के मिलाउनु हो? नो रेकर्ड चेक युट्युब रे, तिमीरै होला युट्युब सायद, हालेर केही फरक पर्दैन। किन रमी त हेरेको हेरै हुन्छ। अनि म सोधेर आऊँ के नाम सोधौँ एकछिनै गाइस, यिनीहरूले के तिमी कन्ट्रोभर्सीमा तानी नबस, बुझिस् नि? मान्छेले गल्ती एकचोटि गर्छ, बारम्बार गल्ती गर्दैन, बुझिस्? म यहाँहरूको भुँडी बोकेर हिँडे, भुँडी बोकेर हिँडेको भए त यहाँ पाइहाल्थेँ नि, यत्रो पाउँदैन थिएँ कोही जिन्दगीमा, त्यस्तो काम जिन्दगीमा गरे होइन। त्यसले भनेर हुन्छ र? त्यसले चाहिँ कसको भुँडी बोकेर पाएकी रे त्यो? त्यो चाहिँ भालु नि, आफै भालु भएपछि अर्कालाई भालु नै देख्छ क्या। जान्न म त्यो राँडीकोमा किन जानु? त्यो भालु भएर छोरी जन्माएको, छोराछोरी जन्माएको, त्यो भालु भएर त जन्माएको नि होइन र? सबैले भालु भनेर नसुतिकन त पक्कै जन्माउँदै होइन। भुँडी बोकेको पुरुप ल्याउ न, भुँडी बोकेको पुरुप लिएर आइज रे भन त। उता रेकर्ड गर्छ उता बहिनी एकजना। भुँडी बोकेको पुरुप ल्याए त बङ्गालीको घोडा बोलेर मात्र हुन्न क्या। रेलाइटबाट कमेन्ट नगर्दा पनि अहिले।
मेरो मुजी म जतासँगै जाउँ जोसँग नि बिहा गरौँ यसलाई चासो ओहो हो म जेसुकै गरेर हिँडौँ मेरो लाइफ मेरो मर्जी हो नि त, तेरो बाउको मर्जी होइन, तेरी आमाको मर्जी होइन, तेरी आमाले पाकी होइन नि मलाई, तैँले पाकी होइनस् नि मलाई, तैँले पाकी होस् मलाई, हँ थर्काएर थर्किन्छ जस्तो लाग्छ, नेभर, बुझिस् नि, अति पनि गर्नु हुँदैन। चोरको खुट्टा तान तान भन्दाखेरि अँ चोरले म भन्थेँ नि त्यस्तै गरेर उसको नामै लिएको छैन हामीले, हिजो अस्ति नामै नलिकन राम्रोसँग बसेको उसलाई पेच पर्दो रहेछ, तँलाई पेच पर्ने उधुम पेच पर्दो रहेछ त तँलाई त। कति गेस्टमा आउनुभयो, बोल्न आउनुभएको कि के मैले तान्दिएँ ए मलाई बेइज्जत भएर केही हुँदैन क्या।
रिजु।
हजुर
नमस्ते।
नमस्ते।
तपाईँलाई जसले विजेत गरिन् ती मान्छेहरू मैले सपनामा देखेको उता रत्नपारतिर दौडिरहेका रहेछन् त्यो असफललाई खोज्दै। दिदी, तपाईँलाई नचिन्न भन्नु होला, म चाहिँ तपाईँलाई चिन्न भन्दा नि पहिला मैले तपाईँको इतिहास खण्डन गरेको थिएँ। इतिहास खण्डन गर्दा के भेटेँ?